नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। स्थानीय निकाय पुनर्संरचनाबारे धारणा बनाउन नेपाली कंग्रेस जिल्ला सभापतिहरूको भेला राजधानीमा शुरू भएको छ। स्थानीय तह पुनर्संरचना आयोग र दलहरूबीच स्थानीय निकाय पुनर्संरचना सम्बन्धमा फरक फरक धारणा आइरहेका बेला नेपाली कंग्रेसले जिल्ला सभापतिहरूको भेला बोलाएको हो। राजधानीको बानेश्वर स्थित एक ब्याङ्क्वेटमा जारी भेलाले स्थानीय निकाय पुनर्संरचनाको आधिकारिक धारणा तय गर्ने नेताहरूले बताएका छन्। पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको भेलामा गाउँपालिका, नगरपालिका, विशेष संरक्षित र स्वायत्त क्षेत्रको संख्या तथा सीमा निर्धारणका विषयमा छलफल केन्द्रित हुनेछ। भोलिसम्म चल्ने जिल्ला सभापतिहरूको भेलाले स्थानीय निकाय पुनर्संरचना सम्बन्धमा पार्टी नेतृत्वलाई सुझाव दिनेछ। स्थानीय तह पुनर्संरचना आयोगले जिल्लामा 565 स्थानीय निकाय प्रस्ताव गरेपछि त्यसमा दलहरूले विरोध गर्दै आएका छन्। सचिवहरूलाई आफूले दिएको निर्देशनको कार्यान्वयन प्रगतिबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आज मुख्य सचिव मार्फत जानकारी लिँदै हुनुहुन्छ। सरकारको कामलाई प्रभावकारी बनाएर जनताले अनुभूति गर्ने गरी सेवा प्रवाह गर्न प्रधानमन्त्री दाहालले केही दिन अघि सबै मन्त्रालयका सचिवहरूलाई बोलाएर निर्देशन दिनुभएको थियो। प्राथमिकता निर्धारण गरेर काम भए नभएको बुझ्न प्रधानमन्त्री दाहालले सबै मन्त्रालयको प्रगति विवरण माग्नु भएको उहाँका स्वकीय उपसचिव मनहरी तिमल्सिनाले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले भूकम्प पीड़ितहरूलाई 45 दिनभित्र अनुदान दिने विषयमा भएको प्रगतिबारे सरकारवाला सचिवहरूलाई आजै जानकारी दिन निर्देशन दिइसक्नु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको स्थायी कमिटि बैठक आज पनि बस्दैछ। वर्तमान सत्ता गठबन्धन, संविधान कार्यान्वयन, स्थानीय तहको निर्वाचन लगायत विषयमा छलफल गर्न स्थायी समिति बैठक गत आइतबारदेखि जारी छ। राजधानीको धुम्बराही स्थित पार्टी कार्यालयमा मध्याह्न 12 बजेपछि शुरू हुने बैठकमा बोल्न बाँकी सदस्यहरूले आज आफ्नो धारणा राख्ने प्रचार विभाग प्रमुख समेत रहेका एमाले सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। सदस्यहरूले बोल्ने क्रम नसकिएपछि गत आइतबारबाट शुरू भएको बैठक लम्बिएको हो। महासचिव ईश्वर पोखरेल लगायत स्थायी समितिका केही सदस्यले आज आफ्नो धारणा राख्ने भट्टराईले बताउनुभयो। स्थायी समिति सदस्यले आज राखेका धारणा सम्बन्धमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले भोलि जवाब दिनुहुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले कंग्रेस र एमाले मधेस आन्दोलनबाट उठेको संघीयताको एजेन्डालाई अझै स्वीकार्न नसकेको आरोप लगाउनु भएको छ। रौतहटको गौरमा आज आयोजित एक कार्यक्रममा उहाँले संघीयतालाई तोडमोड गरेर माओवादीले स्वीकार गरे पनि कंग्रेस एमाले भने संघीयताको एजेन्डालाई अझै स्वीकार्न नसकेको आरोप लगाउनुभयो। प्रदेशको सीमाङ्कन गर्न नेताहरूले पुरानो जिल्ला मोह त्याग्नुपर्ने भन्दै उहाँले जिल्ला मोहका कारण संघीयता लागू गर्न अप्ठ्यारो परिस्थिति आएको बताउनुभयो। प्रदेश विभाजन गर्दा स्रोत र सामाजिक संरचना मिलाउनु पर्ने यादवको भनाइ थियो। एएफसी कप प्री छनौट अन्तर्गत नेपालको राष्ट्रिय लीग विजेता थ्री स्टार क्लबले आज मंगोलियाको लीग विजेता इर्चिम क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल मंगोलियाको उलान बट्टार स्टेडियममा नेपाली समय अनुसार अपराह्न 1:15 बजे शुरू हुनेछ। समूह बीमा रहेको थ्री स्टारले इर्चिमसँगै कम्बोडियाको नागा वर्ल्ड फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। नागा वर्ल्ड विरूद्धको खेल भने पर्सि हुनेछ। नौ राष्ट्रका राष्ट्रिय लीग विजेता टोलीलाई तीन समूहमा विभाजन गरी प्रतियोगिता सञ्चालन गरिएको छ। तीन समूहका शीर्ष टोलीले एएफसी कप फुटबलको छनौट खेल्ने अवसर पाउनेछन्। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।